ओके ल हेर्नुहोस् है। गुड मर्निङ फ्याबुलो जिसु बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. आज चाहिँ नजिकैबाट देखाउँछु तपाईँहरूलाई। पहिला यो हेर्नुहोस् है, यो लाइन हेर्नुहोस् है, यो घरहरू देख्नुहुँदैछ। अनि यहाँ माथिको घर हेर्नुहोस् है, यो घरहरू सँगसँगै यो घरहरू, यो चाहिँ हो टिस्टा। र टिस्टाको कथा भन्नुपर्दा धेरैपल्ट बताइसकेको, आज फेरि भन्नु मन लाग्यो। 2023 4 अक्टोबरमा जलप्रलय, टिस्टाको जलप्रलय यानि कि फ्ल्यास फ्लड भएर धेरै क्षतिग्रस्त भएको घरहरू अहिले पनि हेर्नुहोस् है यस्तो अवस्थामा छ यी। अनि यही टिस्टा नदीले क्षति पारेको यो घरहरू। तर आज हेर्नुहोस् नि, त्यही टिस्टा खोलाको बगरमा क्रिकेटको ग्राउन्ड बनिएको छ यहाँ। अनि धेरै आयोजना पनि भयो क्रिकेटको, यहाँनिर क्रिकेट खेला भयो। अहिले फिलहाल पनि हुँदैन छ। जो चाहिँ तपाईँले यो फ्ल्याग देख्नुहुँदैछ, यो फ्ल्याग लगाएको हिसाबमा अझै पनि यहाँ क्रिकेट हुँदैछ। यहाँ बिचमा पिच पनि छ। यस्तो छ टिस्टाको फिलहाल वर्तमानको अवस्था। कस्तो भएको थियो यो टिस्टा फ्ल्यास फ्लडले, एकपल्ट फेरि तपाईँहरूलाई देखाउँछु। हेर्नु यो ठाउँ हेर्नुहोस् न, यो खोला चाहिँ यो माथिको यो घरहरूसम्म पुगेको थियो। भन्नुको मतलब टिस्टाको यो क्रिकेट ग्राउन्ड जो बनिएको छ, यो क्रिकेट ग्राउन्डले चाहिँ के दर्शाउँछ भन्दा चाहिँ टिस्टा सामान्य छ फिलहाल चाहिँ, तर भन्नु सक्दैन भविष्यमा फेरि त्यस्तो घटना हुन त नघटोस्। तर बर्खामा चाहिँ यो खोलाले रौद्र रूप धारण गर्छ है त। गेट पनि बनाएको थियो रहेछ यहाँनिर, सायदै यो गेट चाहिँ यहाँको क्रिकेट म्याच आयोजना हुँदाखेरि बनाएको थियो होला। आम्बो, तारपिनको रुख होला यहाँ त। हो आम्मामा, सानो सानो त। ओके, र भन्नुपर्दा आजको ट्राभल भ्लग हो यो चाहिँ। र ट्राभल गर्दै म अनि मसँग क्याथरिन पनि छ। ए यहाँ छ क्याथरिन। खै के भन्नुपर्छ?
Good morning everyone.
र ऊ र म चाहिँ आज चाहिँ गइरहेको छ। हामी चाहिँ खासमा गएको चाहिँ पोख्रेबुङ। अनि पोख्रेबुङ चाहिँ किन गएको भन्दाखेरि चाहिँ दुःखको कुरो हो। काट न एकछिन। दुःख चाहिँ के हो भन्दाखेरि मेरो भाइ यानि कि फुपूको छोरा खस्नु भएको, बित्नु भएको 5 दिन भयो। र फ्युनरल त जानु पाइनँ, फ्युनरल एटेन्ड गर्नु पाएनौँ हामीले। र अब चाहिँ आज चाहिँ काम हो, त्यसले गर्दा कामको दिन हामी चाहिँ गइरहेका छौँ। र आज फ्युनरल मरौ घरभित्रको भिडियो त गर्दिनँ म, तर बाटोको केही यस्तै मनोरम दृश्यहरूलाई क्याप्चर गर्दै आजको भिडियोमा तपाईँहरूसँग साझा गर्नेछु। त अन्तसम्म बनेर हेर्नुहोला म अनि मेरो बुढीको आजको ट्राभल भ्लग। Keep watching. ल जाउँ फेरि जर्नी बिगिन्स। फिलहाल हामी टिस्टा आइपुगेका छौँ। अब लाग्यौँ पोख्रेबुङतर्फ।
ओके, टिस्टादेखि उकालो लाग्यौँ हामी र यो टिस्टादेखि उकालोको बाटो चाहिँ पेसोक लोप्चु हुँदै जाने बाटो। यस्तो मजाको छ कि दुईपट्टि टिकै टिकको, हेर्नु नि, देखाइदेऊ नि, दुईपट्टि टिकै टिक रुख अनि बिचमा बाटो, यस्तो मजाको देख्छ कि। आजको हाम्रो यो ट्राभल भ्लगै सायदै म्याक्सिमम् गाडीबाटै हुन्छ होला र जुन जुन ठाउँमा राम्रो भ्युजहरू देख्ने ठाउँहरू आउँछ त्योहरूलाई म अवश्य नै क्याप्चर गरेर तपाईँहरूसँग साझा गर्नेछु है त। यस्तो मजाको जग्गा छ यो लुप, रिङ्गाटा लाग्छ नि त नयाँ नयाँ मान्छेलाई यो गोलाइमा। चिया खान्छौ?
लप्चूमा खाउँ न।
ल, यहाँबाट चाहिँ नि यो एउटा भ्यू पोइन्ट हो कि यहाँबाट एउटा राम्रो दृश्य टिस्टा र रङ्गीतको सङ्गम देख्छ। हुन धेरैपल्ट देखाएको, आज फेरि देखाउँछु तपाईँहरूलाई। आज फेरि एकपल्ट देखाउँछु यो ठाउँलाई। ल हेर्नुहोस् है। तिमी जाने बस्दै गर्छौ? ल गएर आउँछु ल म। यहीँ छ ल मोबाइलहरू सब। I love view point. ल ल, यहाँको भ्यू चाहिँ बबाल, टिस्टा र रङ्गीतको सङ्गम देखाउँछु ल। क्या दामी देख्छ नि यहाँ।
ओके, यस्तो छ है। छेउमा सानसानो स्टलहरू पनि छ यहाँनिर। दुवै साइडमा चिया चमेना गर्ने सानसानो टी स्टलहरू पनि। धुलो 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 धुलो। ओके, लागौँ त पोख्रेबुङतर्फ। हेर्नु न, यो डस्टबिन चाहिँ मन पऱ्यो मलाई, बोतलको डिजाइनमा बनिएको डस्टबिन। ल यस्तो छ भ्यू पोइन्ट। तिमी गएनौ, म चाहिँ पुगेर आएँ। ल खुवाउनु त, सब्जीको मोमो खानु मन गऱ्यो, उसले खाइदिउँ। यहाँनिर उहीँ रहेछ नि त। ल, के को, कोपीको कि इस्कुसको कि? कोपीको दिनु नि हामीलाई एक। टुरिस्टहरू कस्तो छ अहिले? छ कम्ती छ है, अहिले सिजन छैन नि त है। लौ, हामीले पनि यहाँ दिदीकोमा भेज मोमो टेस्ट गरिदिउँ है त। कति बजीसम्म बस्नुहुन्छ? हजुर, 4 बजीसम्म। फटाक फुटुक मात्रै होला अहिले त है टुरिस्टहरू? अलिअलि छ। ए अच्छा, बिक्रीबट्टा राम्रै छ, चल्दैछ है। ओके ल साथीभाइ, यो ठाउँ चाहिँ टिस्टादेखि केही माथि रहेको भ्यू पोइन्ट।
तपाईँको घर नजिकै होला।
ल मोमो टेस्ट गरिदिउँ न ल। भेज मोमो।
चिकन बनाउँछु कि तत्काल बनाउँदैछु।
ल लिएँ साथीभाइ। मिठो रहेछ। चिकनको पनि बनाउनुहुन्छ?
बनाउँछु कि आलु।
तपाईँहरू पनि दार्जिलिङ जानुहुँदैछ भने यो ठाउँमा रोक्नुहोस्, यहाँबाट भ्यू पोइन्ट पनि बब्बाल छ गजबको। अनि मिठो मोमो यहाँ दिदीकोमा खानुहोस्। हामी पनि खाँदैछौँ, मिठो रहेछ मोमो, भेज मोमो मिठो है, मिठो मोमो। जाउँ है। हुन्छ दिदी, बस्नुहोस् ल, धन्यवाद, मिठो मोमो खुवाउनु भयो। ल पैसा लिएर आउँ, जाउँ, हुन्छ लागौँ। अझै पनि यस्तै मनोरम दृश्य हजुरहरूलाई देखाउँदै लाने है त। सब्जीको मिठो मोमो खायौँ, अब फेरि यात्रा जारी
अन्त त।
भयो। ल त जाउँ है।
हुन्छ।
हुन्छ, बस्नुहोस् ल दिदी। ओके, लागौँ फेरि पोख्रेबुङतर्फ। गाइस, आउँदा आउँदै यहाँ बाटोमा नि यो के को हो, पैँयुको हो कि के को हो यो? के मजाले फुलेछ हेर्नुहोस् न, के मजाको देखिरहेछ, के मजाको देखिरहेछ है।
राम्रो रहेछ।
यो चाहिँ हो लप्चू। चिया खाजाको लागि यो ठाउँ एकदमै दामी छ है। फिलहाल हामी आइपुग्यो लप्चू है त। के मजाको देख्दो रहेछ है फुल्दा त, मजाले फुलेको रहेछ बाटोभरि नै। पैँयु नै होइन यो, के अरू छ हौ? क्या मजाको देखिरहेछ हेर, पैँयु त हो त यो। ल हामी चाहिँ आइपुग्यौँ लप्चु पेसक फादरलाई पनि भेट्यौँ यहाँ, जिसु भराइ फादर। ल
उसको भाइ फसेको छ, फुपूको छोरा, आफ्नै फुपूको छोरा।
हजुर,
हजुर।
लप्चुमा यहाँनिर खाजा खानु भनेर रोएको। अघि तलको सब्जीको मोमो चाहिँ त्यसै टेस्ट मात्रै गरेको है, यहाँ चाहिँ हुन्छ ब्रेकफास्ट चाहिँ। मजाको रेस्टुरेन्ट यहाँनिर छ दोकान। ल तपाईँहरू खाँदै गर्नुहोस् ल फादर, म चाहिँ पल्लोपट्टि खाएर आउँछु। ल म चाहिँ रोटी होइन, म चाहिँ बिफ मोमो खानु मन लागेको थिएँ, मोमो खान्छु म चाहिँ। म चाहिँ खान्छु बिफ मोमो। बिफ मोमो चाहिँ Lamu restaurant, best and best beef momo पाउने दोकान। बहिनी मलाई पनि दिनुहोस् ल। यहाँ बस्थ्यो।
तर मोमो
ल आइगयो बिफ मोमो।
त्यो जुन लाइनमा काम गर्दैन त्यो रहेछ। त्यो मान्छे त भुल बस्दो रहेछ क्या, आमालाई दिएको रहेछ मोमो। राम्रो रहेछ। बोल्दैछ त मजाले।
ओके, ल मैले चाहिँ बिफ मोमो खाएँ कि। फादर केमा स्कुटी गाडी?
पब्लिक गाडी।
ए सिन्डिकेटको गाडीमा आउनुभएको तपाईँ? मैले चाहिँ खाइदिएँ बिफ मोमो।
घिउ बस्नुहुन्छ खानु
हामीले फेरि ठ्याक्कै यहाँ फादरलाई पनि भेट्यौँ नि त। फादर र क्याथरिनले चाहिँ सब्जीको मन पराएर चाहिँ रोटी सब्जी खाँदैछ।
म भनेको है खाजा।
ओके, कस्तो राम्रो राम्रो दोकानहरू छ यहाँ तर खाजाभुजाको लागि चाहिँ दामी छ यो स्टेसन चाहिँ। सुनमाला रेस्टुरेन्ट। ल उसले चाहिँ यहाँ खायो खाजा, मैले चाहिँ बिफ मोमो खाएँ तल्लोपट्टि लामो रेस्टुरेन्टमा। र यो ठाउँमा खाजाभुजाको लागि यस्तो मजा मजाको रेस्टुरेन्टहरू छ। ल खाजा खायो, अब लाग्ने है त। र सायदै भिडियो पनि निकै लामो नै भयो होला र यो भिडियोलाई चाहिँ यहीँ स्थगित गर्ने, एन्ड गर्ने, फेरि अर्को एपिसोडमा अर्को कथा लिएर आउने है त। जाउँ भयो, ल जाउँ। हुन्छ बहिनी बस्नुहोस् है, ल जाउँ। ओके then let's go. गयो फादरलाई पर्खिरहेको रहेछ। मजा मजाको छ रेस्टुरेन्टहरू यहाँ, लामा रेस्टुरेन्ट अरे यहाँ। के मजा भयो हेर्नु, छिटिक्कै पऱ्यो घर यहाँ र अगाडि।
त्यही अघि मैले देखाएको त तिमीलाई।
ल जाउँ।
के राम्रो बनाएछ भने नि।
ओके ल ल, ऊ चाहिँ फेरि पानी देख्दै पछि लोभिन्छ नि त।
ओ मर्छु म त पानी भनेपछि त
हुनु पनि अब लोभिनु किन नलोभिनु, किनाइ हुन्छ हाम्रो त पानी लागेन त।
किन्नुपर्छ।
ल जाउँ है। ल मिठो लाग्यो खाजा तिमी त?
मिठो फादरसँग मेन बात मार्दै।
ल फादरलाई पनि भेटाएनौँ त हामीले यहीँनिर। फादरसँग उसले खाजा खायो बसेर रोटी सब्जी, मैले चाहिँ खाएँ मोमो, बिफ मोमो खाएँ मैले चाहिँ, बिफ मोमो। ल यात्रा जारी राखौँ, भेटौँ फेरि बाटोमा। बाटोमा त होइन, सायदै भिडियो निकै लामो पनि भयो। यो भिडियोलाई चाहिँ यो पार्टमा चाहिँ एन्ड गर्ने, फेरि अर्को एपिसोडमा भेट्ने है त। ल, I hope video travel भ्लगको हजुरहरूलाई मनपर्छ होला। मन परेमा लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। यति भन्दै आजको यो यात्रा यहीँ एन्ड गर्दै लागेको हामी चाहिँ। गुड पास थियो मलाई उसले। ल, भिडियो यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भयौँ। सबैजना सन्चै रहनुहोस्। बाई बाई गरिदेऊ।
Bye bye, take care.
Bye bye, फेरि भेटौँ अर्को एपिसोडमा, अर्को भ्युज, अर्को जग्गा अनि मनोरम दृश्यको साथमा। Bye bye, take care.